बहिनीहरू, साथै पूजनीय आमाहरू र हाम्रा भर्खरका नानीहरूलाई आयोजकको तर्फबाट र म देवी आलेको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र साथै 2070 सालको तिजको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी जहाँ रहे पनि हाम्रो मन त नेपाली नै हो, होइन र साथीहरू? त्यसैले वर्षको एक दिन भए पनि हाम्रो संस्कार र संस्कृति नभुलौँ, एकै ठाउँमा बसेर रमाइलो गरौँ। यसको उद्देश्य त केही पनि छैन खासमा, अब रमाइलो गर्ने, हाम्रो संस्कृति जगेर्ना गर्ने र अनि एकै थलोमा नाच्ने गाउने रमाइलो गर्ने नै हो। र युकेमा बसिसकेपछि हामीले केही युकेको नियम कानुनहरू पालना गर्नुपर्ने हुन्छ। त्यसैले म यहाँहरूलाई हेल्थ एन्ड सेफ्टीको जानकारी दिन चाहन्छु। सरी ढिलो भयो, हामीले सबैलाई समेट्नको लागि अलिकति ढिलो गऱ्यौँ। र हजुरहरूको जानकारीको लागि टोयलेट यताबाट गएपछि दायाँ लाग्नुहोस्, त्यहाँ चाहिँ लेडिज टोयलेट छ। साथै हामीलाई मद्दत गर्ने दाजुभाइहरू पनि पाल्नु भएको छ, उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र उहाँहरूको चाहिँ यताबाट जाँदाखेरि चाहिँ लेफ्ट साइडतिर टोयलेट छ, सायद उहाँहरू फेमिलियर हुनुहुन्छ होला, टोयलेटमा गइसक्नु भएको छ होला। र अलिकति हेल्थ एन्ड सेफ्टीको लागि आशा छ भाइ हजुरहरू कसैले पनि चुरोट पिउनुहुन्न होला। यदि पिइहाल्नु भएको छ, पिउने बानी लागेछ भने कृपया बाहिर गएर पिइदिनु होला। र यहाँ हामीलाई यो हल प्रायोजन गरी दिनुभएको महानुभावहरूले के भन्नुभएको छ भने यो फ्लोर अलिकति मैला नगर्न अनुरोध गर्नुभएको छ। कृपया हजुरहरूले त्यो कुरा ध्यान दिनुहोला। र इनकेस यहाँ आगो लागिहाल्यो भने हजुरहरूले यो फायर एक्जिट प्रयोग गर्न सक्नुहुन्छ। यहाँबाट सिधा तल लिफ्ट प्रयोग नगर्नु होला, लिफ्टमा चाहिँ बढी खतरा हुन्छ। अनि त्यही भएर बिस्तारै बिस्तारै के अरे भिडभाड नगरिकन बिस्तारै ओर्लेर उता बजारतिर पुगिन्छ। त्यो एसेम्ब्ली पोइन्ट त्यहाँ छ, त्यहाँ गएर भेला भइदिनु हुन अनुरोध गर्दछु। भगवान्को कृपाले त्यस्तो नहोस्, तैपनि भन्न सकिँदैन, केही भइहाल्यो भने भनेर मात्रै जानकारी दिएको हो। अनि साथै आज हामीसँग विविध कार्यक्रमहरू हाम्रा मिसेस इन्दिराज्यूले लकी ड्र सञ्चालन गर्नुहुनेछ। अनि आशा गरौँ हजुरहरूले आकर्षक पुरस्कार पाउन पनि सक्नुहुन्छ आज पनि। र अन्त्यमा हाम्रो मिसेस लक्ष्मी थापाले सबैलाई धन्यवाद ज्ञापन गर्नुहुनेछ। त्यति नै हो हाम्रो कार्यक्रम त। अनि अरू नाच्ने गाउने निर्धक्क चालले वर्षको एक दिनमा ढक पुगाएर नाच्नुहोस् गाउनुहोस् होइन। हाँसी खुसी हुनु पनि स्वास्थ्यको लागि राम्रै कुरा हो। त्यति भन्दै हजुरहरूलाई कति पनि डिस्टर्ब नगरेर म हजुरहरूबाट बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।